हेलो गाइज, दर्शन नमस्कार। के छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ त? आज चाहिँ हामीले चाहिँ गुगलमा गएर केही न केही चिजहरू चाहिँ खोजिराखेको हुन्छौँ, तर हाम्रो मोबाइलमा चाहिँ एकदम त्यही सम्बन्धी चाहिँ एडहरू आइराखेको हुन्छ। जस्तो मैले मोबाइल सम्बन्धी सर्च गरेँ भने त्यही सम्बन्धी चाहिँ एडहरू आइराखेको हुन्छ, एकदम दिक्क लागिरहेको छ कि है, एउटै एउटै चाहिँ एडहरू आइराखेको हुन्छ। अनि यदि त्यो एडहरूलाई चाहिँ के हजुरले चाहिँ हटाउन चाहनुहुन्छ? यदि हटाउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ केही सेटिङहरू मिलाएर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी मोबाइलको सेटिङमा जाने। सेटिङमा गइसकेपछि इन्स्टल गर्दै इन्स्टल गर्दै तलतिर आउने। तलतिर आएपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेक्युरिटी एन्ड प्राइभेसी लेखेको छ नि, यसमा चाहिँ टच गर्ने। यसमा सिम्पल्ली टच गरिसकेपछि हामी चाहिँ इन्स्टल डाउन गर्दै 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 हैन यहाँ चाहिँ तल चाहिँ आउने। अनि यहाँ लास्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मोर प्राइभेसी सेटिङ भनेर लेखेको छ, यसमा चाहिँ टच गर्ने। यसमा चाहिँ टच गरिसकेपछि यहाँ चाहिँ तल लास्टमा चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ युज एन्ड डिसेबल लेखेको छ नि, यसमा चाहिँ टच गर्ने। अनि यसमा चाहिँ टच गरिसक्यो भने यहाँनिर चाहिँ जस्तो यो चाहिँ अन छ नि, यहाँनिर अब यो जो अन छ यसलाई चाहिँ हामीले अफ गर्नुपर्छ। यो अफ गऱ्यो भने एक त हाम्रो ब्याट्रीको ब्याकअप पनि बढ्छ, प्लस अनि हाम्रो जो एडहरू चाहिँ एकै किसिमका एडहरू जो आइराखेको हुन्छ त्यो एडहरू चाहिँ आउँदैन। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you.